झारपात भने हुन्छ होइन, हामीलाई पदको आश छैन। जनताले हामीलाई यो सम्मान दिएका छन्। आलो पालो केही परेन, जसले जतिखेर अराउँछन् त्यतिखेर खाउला भनेर। बाँकी छ उमेर, आउँछ पालो, मिलाएर आउने गरी सबै मिलेर आयो भने नेपाली जनता खुलेआम भनिदिन्छु मैले, आतुर छ होइन। अर्थ त केही भन्दिनँ, जब 50वटा लाख मान्छेले एकै ठाउँ भेटाल्छ है, फेरि मिलेर आयो भने 50 लाखले मात्रै। त्यतिखेर शेरचन्द ओलीको एउटै पार्टी चुनावमा गयो भने पनि, नेकपा एमाले चुनावमा गयो भने पनि त्यसलाई 19 लाख भोटबाट 20 लाख पुगे मारिदिनु।
त्यो अवस्था सिर्जना हुन्छ।
नेकपा एमालेलाई नेपाली काङ्ग्रेस पार्टी एमाले मिलेर आएको के गठबन्धन, नेकपा एमाले होइन, नेकपा एमाले यी मिले पनि 19 लाखभन्दा बढी भोट छैन, जनताले दिनेवाला छैनन्।
ए ए ए ए
तर यी टुक्रिएर आयो भने नि यिनलाई दिनेवाला छैन।
तर हिजो हामीले सोध्यौँ केपी शर्मा ओलीलाई, बालेन तपाईँसँग चुनाव लड्ने भन्दा उहाँले त खिचिट्युरी गर्नुभयो। के सोधिया बाबु भन्नुभयो केपी शर्मा ओलीले। अब अझै पनि बहुमत ल्याउने आश छ है केपी शर्मा ओलीको।
मलाई याद सुन्नु न, तपाईँहरूको सबैभन्दा कमजोरी आफ्नो भविष्यमाथि होइन, आफूले आफैलाई नचिन्नु भने त्यो हो। शेरचन्द ओली तीनजनाको भिडियो र टेलिभिजन खिच्न छोडिदिनुहोस्, टेलिभिजन र उसमा हाता आउन छोडोस्, जनताको हाता समाचार आउन छोडोस्। तपाईँहरू जम्मैले यो हात उनीहरूको कार्यक्रम र यिनीहरूले बोलेका कुराहरू जतिसुकै युट्युबले पैसा दिए पनि नहाल्ने भनिदिनुहोस्। 3 महिना पत्ता साफ,
ए मिडियाले कभरेज नगरे पनि पत्ता साफ हुन्छन्।
पत्ता साफ। तपाईँको अहिले एमाले अधिवेशन आउँदाखेरि धुन्धुकारी हरायो, 15 दिनसम्म त्यो कहाँ छ के छ कसले थाहा पाएन।
ए
प्रचण्ड कहाँ थियो थाहा पाउनुभयो तपाईँले अधिवेशनभरि, एमाले अधिवेशनभरि?
पार्टी सङ्गठनमा हुनुहुन्थ्यो, उहाँ त निर्माणमा हुनुहुन्थ्यो।
के को सङ्गठन नि, सामाजिक सञ्जालबाट अस्ताएको सङ्गठन त कुदे कुदै थियो त केटो।
त्यसो भए अब देशको नेता
यिनलाई सोध्नु पर्दैन, यिनले गर्दैनन्, यी सुध्रिँदैनन्। शेरचन्द ओली भनेको जीवनमा कहिले पनि नसुध्रिने। यिनीहरू हरिवंशका भुँडी हुन्,
ए
हरिवंशका भुँडी।
भन्नाले
यो मिलाउनै मिल्दैन, यो त नमिल्ने भइसक्यो क्या।
ए
हरिवंशले भने सुनेको छ नि, अलिकति चटक पारेर मिलाउनुहोस् न भने यो नमिल्ने भइसक्यो, नमिल्दै मिल्दैन भन्नु भन्छ नि, मिल्दैन मिल्ने भयो नि त।
जति घोले पनि मिल्दै मिल्दैन।
हरिवंशले भने तपाईँले टिकटकमा देखा होला क्या, भुँडी मिल्दैन, जिउ अलि मिलाउनुहोस् भने।